कस्तो भइरहेछ यहाँ मतगणना?
यहाँ ठिकै थियो, शान्तिपूर्णै थियो। तर हिजो काउन्टिङ गर्दै गर्दै जाँदा एमालेको एक मत कम, काङ्ग्रेसको एक मत ज्यादा भयो। फाइनलमा जाँदा वडा अध्यक्षको वार्ड नम्बर 3 को वडा अध्यक्षको त्यस्तो भयो। अब त्यतिखेर त उहाँले खासै कुरा उठाउनु भएन मत काउन्टिङको। एउटा चाहिँ मैले बदर गरिदिएको थिएँ जुन कोठाभन्दा बाहिर थियो, त्यो मत किन बदर गरिदिएको हाम्रो, त्यसैले हामी हार्यौँ भन्ने कुरा चाहिँ उठाएको थियो। त्यो त क्लियर कटै छ, त्यसमा त्यो त कुनै प्लिड भएन भने। अनि त्यति नै कुराहरू भए। त्यसपछि हामीले चाहिँ सही गरायौँ, उहाँले सही गराउनु भएन, सही गर्नु भएन। अब हामीले दुई दुई सयको काउन्टिङमा सही गराउँछौँ, सबैमा उहाँको सही छ अगाडिका, त्यो लास्टमा मात्रै सही गर्नुभयो। अब पछि चाहिँ अब उहाँले चाहिँ त्यो मुचुल्का उठाएर उ गरिसकेपछि सबै गरिसकेपछि मुचुल्कामा यो यसको यति यति त्यो भोट आयो भनेर पुरै लेखिन्छ, अनि सिलबन्दी गरिन्छ त्यो उसलाई खामबन्दीलाई। त्यसपछि प्रतिनिधिहरूको सही पनि गरिन्छ। त्यो गरिसकेपछि चाहिँ उहाँले त्यसको निवेदन लिएर आउनुभएको थियो रिकाउन्टिङको। त्यो पनि चाहिँ हातले लेखेर ल्याउनु भएको थियो। हाम्रो फर्मेट छ, फर्मेट लिएर आउनुहोस्। अब त मुचुल्का उठिसकेको छ, अब यो हाम्रो हातको कुरा रहेन, त्योभन्दा अगाडि नै भन्नु पर्थ्यो। त्यही पनि दर्ता गरिदिन्छु, कतिसम्म हुन्छ भनेको फर्मेट पाएन भन्नुहुन्छ आज चाहिँ। अब उहाँ एक डेढ घन्टा आउनु भएन। अब यताबाट चाहिँ फेरि दबाब आयो, ए अब जितेको उम्मेदवार त घोषणा गर भन्ने दबाब आयो। फेरि अब जितेको उम्मेदवार हामीले कानुन अनुसार घोषणा के अरे चाहिँ घोषणा गर्नु पऱ्यो, फेरि घोषणा गरेको त्यही हो। अब त्यसमा चाहिँ
पहिला 3 भोटले जित्यो भनेर आउट
त्यतिखेर केही पनि कुरा चाहिँ त्यो भएकै छैन। पछि फेरि त्यस्ता कुराहरू आएछ।
यहाँबाट।
सरले भन्नुभयो नि कि उहाँ साइनै गर्नु भएन, उहाँको के भनाइ भन्नु केही कुरा होला नि त्यो।
त्यतिखेर चाहिँ त्यही एउटा मात्रै त्यही कुरा गर्नुभयो, त्यो तपाईँले बदर गरिदिएको भोट चाहिँ ठिक भएन भन्नुभयो त्यति मात्रै। अनि त्यो त म क्लियर छु, त्यो चाहिँ कुनै क्लेमै भएन मैले त्यतिखेर भनेको।
पुनः मतगणनाको कुरा त्यो बेला उहाँले राख्नुभएको
राखेको छैन केही पनि राखेको छैन। त्यतिखेर राखेको भए चाहिँ त्यो प्याकिङ गर्नुभन्दा अगाडि राखेको भए चाहिँ पुनर्मतगणना हुन्छ।
अनि यो थोरै मतान्तरले जित्यो पनि अर्को पनि यसमा वडा थियो होइन?
अर्को वडा थोडा त्यसमा चाहिँ के चाहिँ त्यो मत काउन्ट गर्दाकै बेलामा चाहिँ उनीहरूले चाहिँ अलिकति हाम्रो इरर, कर्मचारी पनि इरर देख्यो र उहाँले चाहिँ त्यो क्लेम गर्नुभयो। त्यसले गर्दाखेरि मैले त्यसको चाहिँ रिकाउन्टिङ काउन्ट गरिदिएँ।
अनि यसको पनि रिकाउन्टको क्लेम आएको छ।
यसको क्लेम चाहिँ ढिलो आयो।
ढिलो भयो, अब गर्ने कि नगर्ने?
अहिले कानुनले नै गर्नु मिल्दैन,
कानुनले गर्न मिल्दैन।
अब अदालतमै जानुपर्छ।
हजुर। अनि यहाँ यो उसमा प्राङ्गणमा को को एलाउड छ?
अब यसलाई त प्रतिनिधिहरू मात्रै हो, उम्मेदवार पनि उसको प्रतिनिधि छ भने आउनु पाइँदैन। अब तर यहाँ आइरहेछन्, अब त्यसले डिस्टर्ब आइरहेछ। अब यो
अर्को तिनवटा पार्टीको क्लेम के आयो भने तपाईँले काङ्ग्रेसको मान्छेले बढी हुल्नुभयो अनि उनीहरूलाई छिर्नै दिनु भएन, के हो सर?
यसमा मेरो खासै नियन्त्रण छैन, नियन्त्रणै छैन, प्रहरीहरू आउनुहुन्छ होइन। अब मैले धेरै भएको बेलामा यो चाहिँ साह्रै ढिलो भयो, यो मान्छेलाई निकालिदिनु पऱ्यो भन्छु। कुनै काङ्ग्रेस एमाले केही पनि भन्दैन। पास पनि अहिले त प्रहरीहरूले चिट बनाएर दिनुभएको छ। को काङ्ग्रेस को एमाले मलाई केही मतलब छैन।
त्यो होइन, तर उहाँहरूको भनाइ के आयो भने एउटा पक्षलाई चाहिँ तपाईँले पुरा हुल्न दिनुभएछ नि, हामीले प्रश्न गाह्रो पार्नुभएछ उहाँहरू,
बस्नलाई गाह्रो पारेर के हुन्छ, के फाइदा छ भन्नु न मलाई।
होइन? उहाँहरूको कुरा, यो मेरो सवाल होइन यो।
उहाँको कुरा थाहा छैन। प्रश्नलाई गाह्रो पारेर के फाइदा हुन्छ, मलाई के फाइदा हुन्छ?
अनि आज केही बेर मतगणना डिस्टर्ब भएको थियो सर?
उहाँहरूले चाहिँ अब अलिकति थ्रेटिङकै भाषामा रोक भन्नुभयो। फेरि सुरुमा यहाँ सर्वदलीय भन्नुभयो, त्यहाँ त्यो टाइमसम्म रोक्यौँ। त्यहाँ अलिकति सहमति नै भएको थियो। यो रिकाउन्टिङकोमा चाहिँ निर्णय गरेर हुने नहुने निर्णय गर्नुहोस् अनि काउन्टिङ गर्नुहोस् भन्ने पनि भएको थियो। फेरि अहिले सांसदसहित आएर रोक्नुहोस् भन्नुभयो। तर हामीले चाहिँ उहाँले भनेको उनीहरूले खनाइसकेको थियौँ।
हजुर सर,
खनाइसकेको चाहिँ अब त्यो त्यत्तिकै छोड्न मिल्दैन।
को सांसद आउनुभएको थियो, कुन दल?
एमाले के नाम हो?
राजकुमार गुप्ता आउनुभयो होला।
त अब अलिकति थ्रेटिङको कुराहरू गरे उम्मेदवारसहित नै। अब के गर्नु,
अनि यो मत गन्नमा जस्तो एक रातिमा कति काउन्टिङ हुँदैछ?
एकदमै गाह्रो छ, यो धेरै गाह्रो छ। किनभने एक रातिमा अलिकति स्पिड बढाएको छ, पहिले त एकदमै कम। एउटा गर्नलाई 2 घन्टा, 100 गर्नलाई 2 घन्टा 3 घन्टा।
जस्तो उहाँहरूको क्लेम के आयो भने अघिल्लो राति रातभरिमा 450 गनिएको छ, अनि हिजो राति के भएको छ भने तपाईँले स्पिड बढाएर कसरी 1000 गर्नु भने उहाँहरूको ठुलो सवाल त्यो भएको छ।
त्यो चाहिँ हामीले के अरे त्यो काउन्टिङको सिस्टम बदल्यौँ। काउन्टिङको सिस्टम हामीले पहिले के गर्थ्यौँ भनेदेखि घोप्ट्याएर अनि सबै भट्ट्याएर अनि घरको यसरी तान्थ्यौँ भने अहिले हामीले के गर्यौँ भने एक छापे जतिलाई एक ठाउँमा राख्यौँ, एक छापे जति, जस्तो सूर्य सूर्य रुख रुख होइन, अनि त्यो सबैलाई देखायौँ हामीले। भनेपछि अनि खात लाउँदै गयौँ, अनि हामीले 1 2 3 यसरी गर्यौँ। त्यसले गर्दा चाहिँ हाम्रो
अनि एउटा अर्को सवाल, त्यो पनि मेरो सवाल होइन, यहीँ उठेको सवाल के भने तपाईँले काङ्ग्रेसको मेयरको उम्मेदवारसँग पटक पटक काने खुसी गर्नुभयो भनेर के भयो होला?
ठिक छ। होइन, जोसँग पनि गाने खुसी गर्छु, उहाँहरू कुरा गर्न आउनुहुन्छ
तर सामूहिक रूपमा कुरा गर्नु र एउटा एक्लैमा लगेर।
होइन, जोसँग पनि कुरा गर्छु म, त्यहाँ भित्र बस्छु, आउनु भने जोसँग पनि कुरा गर्छु, अरू क्यान्डिडेटसँग पनि कुरा गरेको छु।
Thank you sir.
किनभने उहाँले मलाई केही कुरा सोध्नु भने त मैले जवाब दिनुपर्छ, त्यो मेरो त दायित्व नै भयो नि।
तर छुट्टै छुट्टै लगेर
छुट्टै कहीँ पनि लागेको छैन, यही उयो भयो, उयो यहाँ भान्सा र म बस्ने एउटै छ, अनि उतै हो, कहीँ गएको छैन।
यो जुन छ नि सर, तपाईँले भन्नुभयो नि हस्ताक्षरवाला कुरा, उहाँले सिग्नेचर गर्नु भएन, गर्न मान्नु भएन,
हुन्छ।
मान्नु
त्यसमा के प्रोसेस छ? एउटा पक्षले मानेन भने तपाईँहरूले सिल गरिदिने, राखिदिने कि मूललाई मनाएर?
होइन। अब यस्तो कुरा के छ भनेदेखि चाहिँ अब कसैले सही गरेन भने पनि हामी आफैले सही गरेर पनि त्यसलाई मान्यता हुन्छ, किनभने यो त चुनाव हो, यसलाई त सक्सेस त गर्नै पऱ्यो नि होइन। अब उहाँले सही गर्नु भएन, अब उहाँले के अरे 8-10 घन्टा चाहिँ भयो, 200-200मा चाहिँ पुरै सही गर्नुभएको छ, लास्टको एउटामा सही गर्नुभएको छ। 200-200को जुन प्याकेटमा 200-200मा जुन कति बट्टा आउँछ त्यसमा उहाँले सबैमा सही गर्नुभएको छ, हामीसँग प्रमाण छ।
एउटामा नगर्दाखेरि उहाँको के भनाइ? तपाईँले भन्नुभयो साइन गर्नुहोस्, उहाँको के भनाइ?
उहाँले त्यतिखेर केही पनि भन्नु भएन, त्यही एउटा मात्रै कुरा भन्नुभयो, खालि तपाईँले बदर गरिदिनु भयो भन्नु। त्यो त बच्चाले पनि बुझ्ने कुरा हो, त्यो बाहिर छ, त्यो त स्वतः बदर हुन्छ, त्यो कुनै क्लेम भएन मैले भने, अरू केही पनि क्लेम गर्नु भएन। अब उहाँले अब के गर्ने के गर्ने त्यतिखेर चाहिँ त्यो 4 भोटको कुरा त उहाँले त्यतिखेर सोच्नु भएको थिएन। अब पछि अब त्यो कुरा आएछ।
रिकाउन्टिङ।
सरको फोन।